2081 साल चैत 30 गते शनिबार ज्येष्ठ नागरिक जिल्ला सङ्घको बन्दोबस्तमा 105 जना ज्येष्ठ नागरिकहरू सबेरै तीर्थ भ्रमणमा निस्किए। उमेर ढल्केसँगै हातगोडा कमजोर हुँदै गएका ज्येष्ठ नागरिकलाई दिक्तेलको रत्न पार्कबाट तीनवटा बसले हलेसी जयराम घाटतर्फ हिँडाए। खोटाङ र ओखलढुङ्गाको सिमाना जयरामघाट पुगेर दुधकोशी नदी, अझै भनौँ ज्येष्ठ नागरिकहरूकै भाषामा कौशिक नदीमा स्नान गरी त्यहाँको जल लिएर हलेसी महादेव थानमा चढाउने अनि भजन कीर्तन गरी दिक्तेल फर्कने ध्येयले ज्येष्ठ नागरिक तीर्थयात्रामा निस्किएका हुन्।
सबै हामी ज्येष्ठ नागरिक भेला भएर चाहिँ हामी जयराम हलेसी हुँदै दिक्तेल जानको लागि यहाँ पानी लिएर आएर जयरामको पानी लगेर हलेसीमा झारेर दिक्तेल कालिका भगवतीमा लगेर झारौँ भनेर चाहिँ हाम्रो मनसा योभन्दा एक हप्ता अगाडिको हो। त्योभन्दा अब अहिले भगवान्ले अलिअलि पानी पारिदिनु भयो, पानी पऱ्यो, अब धेरै राम्रो भयो। अब अहिले पनि हामी आएर यहाँबाट पानी लिएर गएर भगवती थानमा हलेसीमा झारेर भगवती थानमा लगेर झार्न हाम्रो उद्देश्य छ, मनसा यही छ।
हामी आजभन्दा 2 दिन 3 दिन अगाडि चाहिँ यो हलेसी महादेव थानमा यहाँ कौशिक नदीको जल लगेर चढाउने भन्ने के छ भन्नुहुन्छ भने धार्मिक परम्परा अनुसार अथवा दन्त्यकथामा आधारित भएअनुसार हिमालय पर्वतमा गएर चाहिँ भस्मासुर दानवले शिवजीसँग वरदान मागेर उनै शिवजीलाई खेद्दै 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 यही कोशी तिरैतिर ल्याउँदा हुँदै महादेव बेसी भन्ने ठाउँबाट शिवजी चाहिँ त्यहाँबाट अन्तर्ध्यान उसलाई छलेर हलेसी जानुभयो। त्यसै भनेर यहाँका धार्मिक ज्योतिषी ऋषिहरू मुनिहरूको भनाइ के छ त भने जसले कौशिक नदीको जल लगेर हलेसी महादेव स्थानमा लगेर शिवजीलाई धारण गर्छ र लगेर मजुवा कालिका भगवतीलाई धारण गर्छ र मुक्त हुनेछ भन्ने चाहिँ यो धार्मिक ग्रन्थमा लेखिएको हुनाले आज हामी कौशिक नदी नुहाएर गएर चाहिँ हलेसीको महादेवलाई जल धारण गर्दैछौँ।
यसलाई हामी जयराम घाट भन्छौँ, तर वास्तविक यसको नाउँ चाहिँ कौशिका नदी। यसलाई कौशिका नदी भनिन्छ। बलरामले यहाँ तपस्या गरेको ठाउँ हो। बलरामले तपस्या गरेको ठाउँ भएको हुनाले यहाँको जल लगेर हलेसीको महादेवलाई देवी थान मजुवा कालिका देवीलाई चढाउँदाखेरि फल पाइन्छ भनेर पहिले पनि हामी आएका थियौँ। अहिले पनि त्यही जगद्गुरुको भनाइअनुसार, जगद्गुरुले व्याख्या गरेको कुरो जगद्गुरुको भनाइअनुसार चाहिँ हामी आज यहाँ नुहाएर माथि पानी चढाएर त्यहाँबाट पवित्र हुन्छ पवित्र हुन्छ भन्ने हिसाबले हामी आएका।
तीर्थ भ्रमणमा हामी किन आइरहेका छौँ भन्ने बारेमा तपाईँहरूलाई पनि जानकारी भइसकेको छ र योभन्दा 2-3 दिन अगाडि हामीले निर्णय गऱ्यौँ। अब खडेरीको कारणले गर्दा पानी आएन, पानी नपरेपछि चाहिँ हामी जान्छौँ उहाँ चाहिँ हलेसी हुँदै जयराम हुँदै अन्त पानी चाहिँ उहाँबाट धारेर चाहिँ यहाँ चाहिँ मजा देवी थानमा चाहिँ लगेर चाहिँ अब पानी धारेर चाहिँ बल मागेर हामी त्यसो गरेपछि चाहिँ पानी पर्छ भन्ने परम्परा अनुसार चाहिँ चलन चलिआएको हुनाले हामीले जुन अस्ति जुन निर्णय गऱ्यौँ, निर्णय गरेपछि चाहिँ पानी चाहिँ भनौँ लक्ष्य अनुसार चाहिँ चिताएको ठाउँमा हिजोबाट पानी पर्यो। यस कारणले सबैलाई चाहिँ म यो भन्न चाहन्छु कि यो एउटा परम्परा अनि यो पहिलाको कुराहरूलाई पनि हामीले मान्दै आएको छौँ र मान्नुपर्छ। र चाहिँ नि जुन अघि उहाँ पूर्व व्यक्त साथीहरूले भन्नुभयो कि यो यसो गर्दाखेरि परम्पराबाट नै हामीले चाहिँ यो पानी पर्ने सम्भावना भन्ने कुरा चाहिँ देखेको हुनाले हामी सबैजना चाहिँ करिब 3टा गाडीमा हामी चाहिँ लस्कर लगाएर आएका छौँ र तिनवटा
छोटकारीमा जाउँ, छोटो छोटो।
गाडीमा कमसेकम लगातार चाहिँ हाम्रो 100 झन्डै लक्ष्य 150 जना चाहिँ समूहमा हामी आएका छौँ।
टाउकै दुखाउने जयरामघाटको गर्मीको प्रवाह नगरी ज्येष्ठ नागरिकले कौशिक नदीमा स्नान गरे, मन्त्र जप गरे, पितृको सम्झनामा बत्ती बालेर परलोक भएका पितृसम्म पुगोस् भनेर नदीमा बगाए।
कोशीमाई कौशिका गङ्गा यहाँ नुहाएमा मन हुन्छ चङ्गा। कोशी गङ्गामा जसले नुहाए उसका पितृले सब मुक्ति पाए। गुप्ती नाम धरिसकिन घरमा पस्ने बखतमा पनि कस्तारीसित कष्ट भो गरी यहाँ उत्रिनु होला भनी चिन्ता धेर हुँदा युधिष्ठिरजीको मनमा लड्यो गयो। सम्झी झट जगत जननीको तप गर्न लाग्नु भयो। मालिक 14 भुवन जो भगवती खातिर बर्दैमा गई लीला गर्नुभयो यसोमतीजीका कोखबाट पैदा भई नन्दैका कुललाई उजेल गरिदिने भक्तै उपर प्रेम धरी कंसैको पनि गर्भनाश हुन गयो जसका प्रभावले गरी कंसैले गई मार्नको मन गर्यो हातले उठायो जसै विद्युतका शरीर तजै गगनमा उड्नुभयो झर तसै।
उसको निकाल निकाल नानी, लाइट निकाल न, धेरै ठुलो।
भनेर खुसी भई कुरा गरे खानका हो कि दुई दिन कि म खोजी हिँड्थे के पाएँ बल्ल यहाँ मिलो यति भने साह्रै भए खुस पनि।
ल फोटो खिच्नुपर्छ,
अब हजुरहरू
फोटो निकाल।
नरमा म जान्न घरमा के भन्नु बाबु राति उठ्नु पर्यो मकै पिन्नु पर्यो चार पाथीले रात गयो।
एउटा हार छोडिहाल्नुभयो।
भयो माने भाँची गयो बजैले उठ्नै पर्यो। बजै
नारायण।
आगो फुकिदिए माने।
यसरी कौशिक नदीमा स्नान गर्ने, जल लिने, सङ्गिनी गाउने, फोटो खिच्ने काम सकिएपछि ज्येष्ठ नागरिकहरू जल लिएर गाडी चढी हलेसी मन्दिरतर्फ अघि बढे। हलेसी मन्दिर अगाडि गाडी आइपुगेपछि ज्येष्ठ नागरिक हातमा जल लिएर ओर्लिए अनि हलेसी मन्दिरतर्फ अघि बढे। ज्येष्ठ नागरिकहरू जल लिएर मन्दिरतर्फ जाँदाको दृश्य हेर्दा र उनीहरूको चेहरा पढ्दा गाडीले थङथिलो बनाएको बुढाबुढीको ज्यानमा बिहानीको जस्तै जोस र जाँगर देखिन्थ्यो। मन्दिरमा जल चढाई पूजाआजा सकेर फर्केका ज्येष्ठ नागरिकहरूले तीर्थयात्रा सफल मात्रै होइन, निकै रमाइलो भएको बताएका थिए।
आजको भ्रमण चाहिँ बडो राम्रो चाहिँ नि रह्यो र खास गरेर चाहिँ हामी चाहिँ ज्येष्ठ नागरिक जिल्ला संघ खोटाङ दिक्तेलले लामो समयसम्म चाहिँ पानी नपरेको हुनाले 21 सालमा होइन, त्यस कारणले हामीले यो मन सङ्कल्प गरेका थियौँ कि जयरामको चाहिँ नि दुधकोसीको पानी, कौशिका नदीको पानी चाहिँ जल चढाएर यहाँ शिव भगवान्को चाहिँ उसमा पशुपति दर्शन यो भगवान्लाई चढाएर यसपछि हामी फेरि चाहिँ नि उहाँ फर्केर के अरे कालिका मजुवा देवी थानको उसमा पानी जल चढाउने, त्यसपछि अनि यो परम्परा अनुसार पानी चढ्छ भन्ने चाहिँ हाम्रो चाहिँ मनुष्यमा ऊ रहेको हुनाले र हिजोबाट पानी चाहिँ यो अस्तिको दिन हामी निर्णय गऱ्यौँ ज्येष्ठ नागरिकले यसरी जाने भनेर हिजो पानी पऱ्यो। यसपछि यहाँ आएर बडो बडो स्वर्ग एकदम चाहिँ खुसी लागेको छ।
ज्येष्ठ नागरिक अफिसबाट मार्फतबाट ज्येष्ठ नागरिकलाई भ्रमण गराउनु भनेको अति उत्तम हजुर। यो भ्रमण एकदम रमाइलो छ, राम्रो छ, सन्तोषजनक छ हजुर। यो
दुधकोसी नदीको पानी ल्याएर यहाँ भगवान्लाई चढायौँ, एकदम राम्रो सुविधा छ बाबु, एकदम राम्रो छ।
सबै उत्साहजनक ढङ्गबाट हाम्रा ज्येष्ठ नागरिक महानुभावहरू जुन कौशिका नदीमा पुगेर यहाँसम्म हलेसी महादेव स्थान विराजमान भएको ठाउँमा त्यहाँको पानी जल ल्याएर चढाउनु भयो र यसको आह्वान पनि अब धेरैले भनेअनुसार त्यहाँको जल यहाँ चढाए र माग गरे बमोजिम पानी वर्षा हुन्छ भन्ने आह्वान पनि छ र यो उपयुक्त नै लागेको छ यो भ्रमण।
एकदम राम्रो लाग्यो, राम्रो लाग्यो। जयरामघाट गइयो, नुहाइयो, आइयो।
रमाइलो छ। दिक्तेलबाट आएको, तिनवटा बसमा आएको होइन, तिनवटा गाडीमा आएको, रमाइलो छ। हलेसी घुम्यो, एकदम रमाइलो लागेको छ। रमाइलो भयो, रमाइलो भयो।
वर्षमा एकपल्ट ल्याउने नै गरेको छ, आउने नै गरेको छ, एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो, तल गइएन,
वर्षौंपछि दुधकोशीमा स्नान गरी जल ल्याई हलेसीमा चढाउन पाउँदा ज्येष्ठ नागरिकहरू औधी खुसी देखिन्थे, हँसिलो देखिन्थे। उमेर बढेसँगै थाक्दै गएका ज्येष्ठ नागरिकको जोस र जाँगर कम्तीको भने थिएन। धक फुकाएर हलेसी मन्दिरको प्राङ्गणमा सङ्गिनी नाच्दा होस् वा हर्षोल्लास मनाउँदा। यसरी तीर्थयात्रा गरेर फर्केका ज्येष्ठ नागरिकहरूको आयु अझै लम्बियोस्। सोचेका साँचेका सबै कुरा भगवानले पुरा गरिदिउन्। सेतै केश फुलेका बुढाबुढीलाई भगवानले सदा खुसी दिउन्। दुःखले कहिल्यै नछौउन्। छाला चाउरी परे पनि भाग्य कहिल्यै चाउरी नपरुन्। स्वस्थ र सदा सर्वदा दीर्घायु राखुन्, दीर्घायु राखुन्।
उहाँ पनि पुरानो।